Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सुचिता बुढाथोकी। एबीसी वाचमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको विषयमा। फागुन 21 गते भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएको छ भने 2/3 नजिक पुगेको छ। जुन प्रकारको प्रमाणहरू, जुन प्रकारको परिणामहरू प्राप्त भएको छ, रिजल्टहरू, जनादेशहरू प्राप्त भएको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकमा 5 वर्षको लागि नयाँ नेतृत्व प्राप्त गरेको छ भने नयाँ सरकार पनि बनाउँदैछ। नयाँ सरकार कस्तो हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ र सरकारले गर्ने कामका विषयमा त हामी चर्चा परिचर्चा गर्छौँ। त्यसमा पनि सिन्धुली क्षेत्रमा 2बाट नवनिर्वाचित प्रतिनिधि सभाका सांसद हुनुहुन्छ आशिष गजुरेलज्यू। उहाँसँग विशेष गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पनि हुनुहुन्छ र मान्ने पनि हुनुहुन्छ, भर्खरै नवनिर्वाचित सांसद हुनुहुन्छ। उहाँले सिन्धुली क्षेत्र नम्बर 2बाट निर्वाचित भइसकेपछि उहाँले गरेका वाचा पत्रहरूमा के के छन् र उहाँले देखाएका आफ्नो क्षेत्रवासीलाई र नीति तथा कार्यक्रमका सवालमा, कानुनका सवालमा चाहिँ अब संसदमा उहाँले कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ र सँगसँगै मुलुकले बेहोरेको भनेको राजनीतिक अस्थिरता जसरी बेहोरेको थियो, खेपेको थियो, अब मुलुकमा राजनीतिक स्थिरता, स्थायित्व, सुशासन र समृद्धि, सामाजिक न्यायमा चाहिँ यो सरकारले कसरी काम गर्छ, आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग बहस गर्नेछौँ र बहसको लागि हामीले नवनिर्वाचित सांसदलाई बोलाएका छौँ, आशिष गजुरेलज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
सर्वप्रथम त यहाँलाई बधाई दिन चाहन्छु, तपाईँ यो निर्वाचनमा जानुभएको थियो होइन, जितेर आउनुभयो, यो जितलाई चाहिँ कसरी व्यक्त गर्नुहुन्छ, अनुभव कस्तो रह्यो?
अब जित हुँदा अवश्य पनि खुसी लाग्छ। त्यसको लागि सिन्धुली जिल्लाको आम मतदातालाई धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूकै एउटा विश्वास र चाहनाले निर्वाचित भएको छु। अवश्य पनि यो एउटा चाहिँ खुसीको क्षण हो र निर्वाचनमा गइरहँदाखेरि सबैजना जित्छु नै भनेर र जित्नकै लागि चाहिँ चुनावी मैदानमा जाने हो र त्यसमा
तर यो मतान्तरले, यो भारी मतले रास्वपा र तपाईँले जित्नुहुन्छ भन्ने कहीँ कतै सोच्नु भएको थियो कुनै दिन चुनावमा जाँदै गर्दाखेरि, भोट माग्दै गर्दाखेरि
अब हाम्रो शीर्षस्थ नेताज्यूहरूले एउटा चाहिँ अध्ययन गरेर, अनुसन्धान गरेर 151, 186सम्म त यो जित्छौँ भन्ने कुरा आकलन त भन्ने त आकलन गर्नुभएको थियो।
त्यो परिणाम आउँछ भन्ने थियो,
सोही अनुरूप नजिक नजिकै नै पुगेको छौँ भनेपछि एउटा देशको जुन एउटा परिस्थिति बन्यो र जे देशमा जति पनि आम मतदाताको चाहना थियो त्यसले चाहिँ यति आउँछ भन्ने हामीले चाहिँ आकलन गरेका थियौँ, तर अब अपेक्षा थियो, तर अन्य पार्टीहरूको कुरा सुन्ने हो भने चाहिँ आउँदैन भन्ने थियो।
अपेक्षा थियो।
तर अब त्यो बिचमा पनि हामी
तपाईँहरू त प्रतिस्पर्धी नै होइन भनेको थियो नि मूलधारका पार्टीहरूले त।
अब
रास्वपा त पपुलिस्ट पार्टी हो, यो सेलिब्रेटी स्टन्टबाजीले मत आउँदैन, त्यसले गर्दाखेरि हाम्रो प्रतिस्पर्धी रास्वपा हुँदै होइन भनेर यही टेबलमा बसेर उहाँहरूले पटक पटक भन्नुभएको थियो नि।
भन्नुभएको थियो, हाम्रो निर्वाचन क्षेत्रमा पनि त्यही थियो। अब तिमीहरू तेस्रो चौथोमा चाहिँ प्रतिस्पर्धा गर्ने हो सिन्धुलीमा पनि भनेर उहाँहरूले त्यो भाष्य प्रयोग गर्नुहुन्थ्यो।
खुम्चिन्छौ।
तर हामीलाई चाहिँ एउटा कन्फिडेन्स थियो कि अब हामीले हाम्रो कुरा बुझाउन सक्यौँ भनेदेखि हाम्रो जित हासिल हुन्छ भन्ने कुरामा हामी प्रष्ट थियौँ। त्यही भएर हामी दिनरात आफ्नो एजेन्डाहरू प्रस्तुत गऱ्यौँ। हामीले कसैलाई पनि गाली पनि गरेनौँ। हिजोको दिनमा कसले के गर्यो गरेन भन्ने कुरामा पनि हाम्रो चाहिँ त्यसमा चासो रहेन। खालि हामीले आम मतदातालाई हामी के गर्न सक्छौँ, हाम्रो उद्देश्य के हो, हामी के गर्न आएको हौँ भन्ने कुरा हामी प्रष्ट पार्दै हिँड्यौँ।
त्यसले गर्दाखेरि पनि उहाँहरूले धेरै कुरा बुझ्नुभयो र अब यो गालीको राजनीति चाहिँ अब चल्दैन भन्ने कुरा पनि यसबाट चाहिँ एकदमै प्रष्ट भयो।
ए
त्यो
भनेपछि तपाईँहरूको स्वभाव, तपाईँले गएर मत माग्ने स्वभावमा जनताहरू चाहिँ आकर्षित भए।
एकदम आकर्षित भयो। अब फेरि मेरो त आफ्नो पनि आफ्नो एउटा हेर्नुभयो भनेदेखि अब मलाई त्यति
तपाईँ त राजनीति नगरे मान्छे होइन,
त्यो राजनीति त नगरे पनि भयो, तर अब अनि ठुलो स्वरले पनि बोल्न नआउने, अब मान्छेले देख्दा पनि पातलो सानो जस्तो मान्छे, त्यसले गर्दाखेरि अब धेरैजनाले चाहिँ कति शालीन चाहिँ हामीले उम्मेदवार पाएछौँ, कुरो बुझेको, बुझ्न सक्ने, अरूलाई गाली नगर्ने भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै पोजिटिभ म्यासेज गयो।
पूर्वाधार विज्ञ होइन। हजुर।
फेरि देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै राम्रो माहौल बन्यो। हाम्रो शीर्षस्थ नेता
भिड देखिया थियो, तर के भनेको थियो भने नि यो भिड चाहिँ यो भोट होइन है, यो भिड भिडै हो, यो प्रेसले भोट आउँदैन है भन्ने खालको अनुमान, त्यो प्रकारको टिका टिप्पणी पनि भएका थिए कि तपाईँलाई त कसरी पनि पत्याएको थिएन कि
अब उहाँहरूले नपत्याउनु नै हाम्रो लागि, उहाँहरूले नपत्याउनु भनेको हाम्रो लागि राम्रो कुरा हो, किनभने उहाँहरूले त्यसपछि मेहनतै गर्न छोड्नुभयो होइन।
त जनताले चाहिँ कसरी पत्याए भन्छन् कि यो पनि।
तर अब देख्दाखेरि जति बालेनजी जहाँ जानुहुन्छ त्यहाँ भिड, अर्को रविजी जहाँ जानुहुन्छ त्यो भिड होइन, त्यो भिड देख्दा त प्रष्ट हुनुपर्ने नि जनताहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ भन्ने कुरा त उहाँले सोच्नुपर्ने।
भिडले भोट दिँदैन भन्ने कुरामा चाहिँ निष्कर्षमा पुगे के दलहरू
हो त्यही उहाँहरूको सबै कुरा चाहिँ गल्ती होइन, उहाँहरूको त्यो क्षमता भइदियो भए त देश यस्तो हुँदै हुँदैन थियो नि होइन।
कन्फ्युज हुनुभयो उहाँहरू त्यसो भए? ए
जस्तै सिन्धुलीमा पनि हामी मत माग्न जाँदाखेरि हामीलाई कसरी जनताले स्वागत गरिरहनु भएको थियो भन्ने कुरा त सबैले देखेको थियो नि।
ए
तर अब उहाँहरू यसलाई पनि कृत्रिम हो भन्ने जसरी चाहिँ जुन सोच्नुभयो त्यसले त हामीलाई नै फाइदा गरायो। अब रिलेटिभली हामीले हेर्नु हो भनेदेखि त हाम्रो जस्तो क्षेत्रमा त एउटा राम्रै प्रतिस्पर्धा पनि गऱ्यौँ हामीले।
कति भोटले जित्नुभयो तपाईँले? आफ्नो प्रतिस्पर्धीलाई कति भोटले पछार्नुभयो, पछि पार्नुभयो, पराजित गर्नुभयो?
अब सिन्धुली क्षेत्र नम्बर 2 मा त 3100ले जित्यौँ। सिन्धुली क्षेत्र नम्बर 1 मा त 800-900 को उसले जित्यौँ। तर एकदमै प्रतिस्पर्धा थियो। जस्तै हाम्रै क्षेत्रमा पनि 3100ले जितिरहँदाखेरि पनि कुनै समय त नेपाली कम्युनिस्ट पार्टी हामीभन्दा 5800 मतले अगाडि थियो, अग्रस्थानमा थियो भनेपछि हाम्रो
अगाडि थियो, अग्रस्थानमा थियो हो। हामीले अपडेट दिँदा पनि सिन्धुली क्षेत्रमा 2 मा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले लिड गरिरहेको थियो कि
लिड गरिराखेको थियो। त्यतिखेर त अब एक प्रकारले उहाँहरू त अब विजय भयो भन्ने नै आकलन भइसकेको थियो।
त्यो प्रारम्भिक मतगणनाको चरणमा भयो।
प्रारम्भिक भन्दाखेरि पनि पाँचवटा पालिका मध्ये चारवटा गनिसकेपछिको स्थिति हो र लास्ट एउटा मात्र नगरपालिका चाहिँ गर्न बाँकी थियो। त्यो हिसाबले हाम्रो चाहिँ राम्रो प्रतिस्पर्धा।
हम्मे हम्मे पर्यो जित्नलाई त्यसो भए तपाईँलाई, तर जित्नुभयो होइन?
अब हम्मे हम्मे चाहिँ यस्तो रहेछ, अब जस्तै उहाँहरूको मत भएको क्षेत्र गनेर जाँदा उहाँहरू 5800ले माथि भएर जानुभयो। फेरि त्यही कमलामाईबाट सुरु भए भए हामी उहाँहरूभन्दा चाहिँ 9000 बढी भोटले चाहिँ माथि हुने रहेछौँ भनेपछि कहाँबाट गनियो पनि भन्ने हो। तर पनि नेपाली कम्युनिस्ट पार्टीले चाहिँ सिन्धुलीमा चाहिँ क्षेत्र नम्बर 2 मा चाहिँ आफ्नो मत चाहिँ इन्ट्याक्ट चाहिँ राखेको रहेछ र एउटा चाहिँ राम्रै आफूलाई पनि एउटा माथि नै माथि भएर जित्या भए उतार चढाव त्यो एउटा चाहिँ अनुभव पनि हुँदैन थियो। यो त एक बखत 5800ले तल भएको, फेरि लास्टमा गएर 3000ले जितेको भनेपछि यस्तो चाहिँ अनुभव एउटा चाहिँ जितिसकेपछि हो रोमाञ्चक पनि हुँदो रहेछ।
जित्नेले हार्यो, हार्नेले जित्यो भन्ने खालको त्यो प्रसङ्ग जुर्यो भनौँ न है।
त्यो एउटा
तपाईँले हार्छु भन्ने लागिरहेको थियो त्यो मतगणना चलिरहँदाखेरि, आफूभन्दा माथि छ आफ्नो प्रतिस्पर्धी होइन?
हार्छु भन्ने त जित्छु भन्ने त लागिरहेको थियो, किनभने नगरपालिकाकै भोट बाँकी थियो जुन हाम्रो भोट आउने ठाउँ।
ए
तर पनि अब 5800 भएपछि कता कता एउटा चाहिँ डर चाहिँ लाग्दो रहेछ, किनभने 5800 भने त थोरै मत होइन नि होइन।
हो हो
तर यो जुन एउटा अनुभव भयो त्यो चाहिँ अहिलेको लागि मेरो पनि राम्रो सिकाइ भयो।
किनभने भोलिको दिनमा चाहिँ अब यस्ता परिस्थितिहरू आयो भने कसरी जुझ्ने, कसरी सामान्य सिकियो।
सामना कसरी गर्ने भन्ने कुरा धेरै राम्रो सिक्नुभयो होइन? अब तपाईँ त राजनीति नगरेको मान्छे, एकाएक निर्वाचनमा जानुभयो, भाग लिनुभयो, चुनाव पनि जित्नुभयो होइन? पूर्वाधार विज्ञ हुनुहुन्थ्यो तपाईँ, किन राजनीतिमा आउनुभयो? के गर्छु के भनेर आउनुभयो तपाईँ राजनीतिमा? के देखेर आउनुभयो?
अब यो चाहिँ अब 50 दिन जति भयो, यो लगातार म एक प्रश्नको उत्तर दिइराखेको छु, दिनलाई मलाई खुसी पनि लाग्छ। किनभने अब एउटा मिडिया मार्फत जतिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँलाई पनि लाग्नु पर्यो एउटा प्राविधिक व्यक्ति, एउटा कुनै संस्थाको चाहिँ कार्यकारी प्रमुख भइरहेको व्यक्ति राजीनामा दिएर,
ओ सुखा बन्दरगाहको फेरि होइन तपाईँ?
हजुर कार्यकारी निर्देशक राजीनामा दिएर गएको हो होइन। र मैले चाहिँ अब लामो समयसम्म नेपाल सरकारमा पनि काम गरेँ, कहिले विज्ञ परामर्शदाताको रूपमा काम गरेँ, कहिले कार्यकारी निर्देशक भएर काम गरेँ, निजी क्षेत्रमा पनि काम गरेँ, कलेजहरूमा अध्यापन पनि गराएँ।
हजुर हजुर।
र पछिल्लो समय मैले चाहिँ अब काम गरिरहँदाखेरि पूर्वाधारको चाहिँ निर्माणको नेतृत्व गरिरहँदाखेरि अब यी जति पनि हाम्रा वरिपरि हेर्नु न पूर्वाधारहरू, अब अरूकै सडककै कुरा गरौँ होइन, यही तपाईँको मुङ्गिनदेखि काठमाडौँ आउने सडक आज म 30 वर्ष भयो यसमा निरन्तर यात्रा गरिराखेको, कहिले पनि त्यो चाहिँ सध्य छैन, कहिले पनि ठिक कन्डिसनमा छैन,
आज पनि दुर्घटनाको खबरहरू प्राप्त भएका छन्।
भइरहेको छ,
अब धादिङको दुर्घटनाको त्यो प्रतिवेदन बन्यो, त्यो पनि कार्यान्वयन हुन सकेको छैन होइन?
सकेको छैन होइन,
सिन्धुलीमा कति दुर्घटना हुन्छ छ त, धेरै छ नि हामीलाई।
दुर्घटना हुन्छ। अब अनि यस्तो कारक चाहिँ के हो त भन्दा हाम्रो चाहिँ नीतिगत तहमा कानुन प्रक्रिया विधिमा चाहिँ एकदम अस्पष्टता अथवा धेरै त्रुटिहरू छन्। ती त्रुटि चाहिँ कर्मचारी भएर विज्ञ भएर सुधार गर्न सकिँदैन।
हजुर।
ती सुधार गर्नको लागि चाहिँ संसदमा जानुपर्छ, संसदमा जाने निर्वाचनमा जानु पर्यो, अनि त्यो भएर राजनीतिमा आउनु पर्यो भनेर मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेताज्यूहरूसँग
ए राजनीतिमा आउनु पर्यो। किन यही राष्ट्रिय स्वतन्त्र पार्टी नै रोज्नुभयो त? तपाईँलाई अरू पार्टीले पनि अफर गरेका थिए होला।
अब यस पुरानो पार्टीले डेलिभरी गर्दैन, उहाँहरूले आफ्नो चेतना गुमाइसक्नुभयो भन्ने मेरो निष्कर्ष थियो। अनि आज नेपाली जनता, म पनि त नेपाली जनता हो नि त, हाम्रो आशा भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीमै हो होइन, रविजी बालेनजीमै हो हाम्रो चाहिँ आशा भरोसा,
भरोसा भविष्य नै उहाँहरू नै हो। अब त यति धेरै जनादेश पाउनु छ, भारी मत छ, अब कसरी बोक्छ रास्वपाले भनिरहेका छन् कि।
हो आशा भरोसा कम। अनि उहाँहरूको सहयोगी बन्न पाउँदाखेरि पनि आफूलाई चाहिँ एउटा गर्व महसुस हुने भएर म आफैले टिकटको लागि पहल गरेँ र उहाँहरूले पनि अब राजनीतिक नगरेको व्यक्ति भए पनि यतिको मान्छे, काम गरेको मान्छे, विज्ञता भएको मान्छे चाहिँ हाम्रो पार्टीमा आउनुपर्छ भनेर उहाँहरूले
फ्री टिकट पाउनुभयो तपाईँले?
फ्री टिकट भन्दा फ्री त हो नि, बसको टिकट होइन पैसा तिर्नलाई,
तर केही अडियोहरू पनि सार्वजनिक भए रास्वपाका टिकटका वितरणका सन्दर्भमा, किनबेचका कुराहरू पनि होइन, करोड करोडको बार्गेनिङका कुराहरू पनि अडियोहरू सार्वजनिक भए।
अनि ती साँचो हुन् होइनन् ती होइन, ती सबै झुटा।
ए तपाईँले मात्र कसरी पाउनुभयो? तपाईँको अनुभव, तपाईँ त एकाएक राजनीतिमा आउन मन लाग्यो होइन, तपाईँ काम गरिरहेको मान्छे, पूर्वाधार विज्ञ हुनुहुन्थ्यो, सडकको क्षेत्रमा काम गर्नुभएको व्यक्ति, तपाईँलाई राजनीतिमा आउन मन लागेपछि तपाईँ रास्वपासँग खोज्नुभयो, टिकट माग्नुभयो, टिकट तपाईँलाई सित्तैमा दिए त?
अब
रास्वपाले सित्तैमा दियो?
उहाँहरूले चाहिँ तपाईँ विज्ञ हो उठ्नुपर्छ भनेर दिनुभएको, यो सिधै फ्री भन्ने त मैले यो शब्द आजै सुन्दैछु होइन।
ए
यो
विकृति बार्गेनिङ छ नि त।
ती हेर्नुहोस्, यो जिन्दगीमा छ नि हिजोको यो यति धेरै र्युमरहरू आउँछ होइन। अब हिजो म सुखा बन्दरगाहको कार्यकारी निर्देशक भइरहँदाखेरि चाहिँ कसैले माओवादीको कोटाबाट चाहिँ भन्थे के भन्थे होइन, अब जुनमा कुनै पनि सत्यता छैन होइन, यी कुराहरू पनि यस्तै हुन्। र हाम्रो एउटा पार्टीप्रति, पार्टी नेतृत्वप्रति विश्वास हो।
भने टिकट लिन सहज छ, त्यसो भए सहज छ, तपाईँले सहज तरिकाले पाउनु।
सहज त कहाँ हुन्छ, सहज त छैन, कम्पिटिसन प्रतिस्पर्धा त धेरै थियो। अब मैले इच्छा गरिसकेपछि अब पहिल्यैदेखि मेरो चाहिँ शीर्ष नेतृत्वसँग चाहिँ सम्बन्धहरू भनेको मतलब उहाँहरूले चाहिँ चिनजान थियो र उहाँहरूले को हो भन्ने पनि थाहा थियो र यो पूर्वाधार यातायात सम्बन्धी दस्तावेजमा केही लेख्नु पर्यो भने उहाँहरूले मलाई सोध्नुहुन्थ्यो, म लेखेर दिने पनि गरेको थिएँ।
ए हजुर,
र अब कति त्यहाँका नेताजीहरू चोभारको सुक्खा बन्दरगाह सफल निर्माण भयो भनेर त्यहाँ भिजिटमा पनि आउनु भएको थियो। यसको नेतृत्व आशिष गजुरेलले गरेको र बनाएको हो भन्ने थाहा पनि थियो। यो कारणले गर्दाखेरि उहाँहरूले मैले एउटा म चुनाव लड्छु भन्ने आकाङ्क्षा राखेपछि उहाँहरूले चाहिँ तपाईँ जतिको मान्छे आउनुपर्छ भनेर टिकट दिनुभयो र उहाँहरूको त्यो विश्वासको लागि सधैँ आभारी रहनेछु र उहाँहरूको विश्वास सँगै हामीले सिन्धुलीको दुईटै क्षेत्र चाहिँ जितेर चाहिँ आएका छौँ।
अब तपाईँले जितिसक्नु भएको छ, नवनिर्वाचित सांसद हुनुहुन्छ, शपथ कहिले लिनुहुन्छ, के छ पार्टीमा प्रक्रिया के भयो, समानुपातिको पनि कुरा होला।
अब यो त समानुपातिकको फाइनल भएपछि अब यो एकैचोटि शपथ हुने हो र त्यो अब
त्यसपछि अनि सरकार बनाउन तपाईँहरू लाग्नुहुन्छ 5 वर्ष नै।
लाग्ने हुने हो।
तपाईँ मान्ने होस् होइन, सांसद हो, संसदमा पुगिसकेपछि पहिलो एजेन्डा चाहिँ के बनाउनुहुन्छ तपाईँ?
मेरो पहिलो एजेन्डा चाहिँ मैले बोल्ने पहिलो विषय चाहिँ सार्वजनिक यातायात र सडक सुरक्षा हुन्छ, पहिलो एजेन्डा।
तपाईँको पहिलो एजेन्डा, यसमा कसरी काम गर्नुहुन्छ, कस्तो नीति, कस्तो कार्यक्रम के ल्याउनुहुन्छ त?
अब हेर्नुहोस्, आज हामी यातायात प्रणाली सुधार गर्ने भनेर हाम्रो फोकस चाहिँ, हाम्रो प्राथमिकता चाहिँ सडक चौडा गर्ने, नयाँ सडक बनाउने, पिच बनाउने, हैन, यस्ता यस्ता मात्र चाहिँ हाम्रो प्राथमिकतामा रहेका छन्, हैन। यसले त हाम्रो यातायात प्रणाली सुधार भएको छैन नि। आज तपाईँ निजी सवारी साधन नभइकन हिन्डुल गर्न पनि गाह्रो अवस्थामा छ, हैन।
ओ यही सहरकै कुरा गरौँ न।
सहरकै काठमाडौँकै कुरा गरेछ, बाहिरको के कुरा गर्नु, दुर्घटना हुन्छ।
ओ सहरै व्यवस्थित छैन। ओ यहाँ नि कति दुर्घटना हुन्छ।
वार्षिक रूपमा 3000 भन्दा बढीको यहाँ मृत्यु भइरहेको छ सडक दुर्घटना, र लाखभन्दा बेसी त घाइते हुनुहुन्छ भनेपछि यी कुराहरू र निर्माणका जुन समस्याहरू छन्, समयमा निर्माण नहुने, परियोजनाहरू अलपत्र बस्ने, होइन, यी तिनवटा कुरा चाहिँ मेरो प्रमुख चाहिँ राष्ट्रिय एजेन्डाहरू रहन्छन्।
ओ
यिनीहरूकै वरिपरि रहेर चाहिँ म आफ्नो मेरो भूमिका रहनेछ।
सशक्त भूमिका खेल्नुहुन्छ नि होइन तपाईँले?
अब सशक्त भूमिका खेल्ने भनेरै जागिर छोडेर आएको हो, नभए त म त जागिरमै बसिहाल्थेँ, होइन।
हजुर।
र जुन हिसाबले एउटा नीतिगत तहमा कानुन प्रक्रियामा चाहिँ त्रुटि अस्पष्टता छन्, तिनीहरूलाई सुधार गरेर देशलाई सिस्टम ल्याउने नै सशक्त भूमिका रहनेछ।
भनेपछि तपाईँहरूका एजेन्डाहरू चाहिँ अब कार्यान्वयन हुन्छ नि होइन?
अब कार्यान्वयन हुन्छ।
यी मुद्दाहरू विगतमा उठाएका सांसदले धेरै बोल्यौँ, धेरै विषयवस्तु उठाए, तर काम भएन भन्नुभएको छ नि त, लागू भएन भन्नुभएको छ।
पहिलाको संसदहरूले मुख्यतः आफ्नो कर्तव्य अधिकार पनि बुझ्नु भएन। उहाँले गएर 500 मिटर सडक पनि बनाइदिन्छु, 300 मिटर पाइप पनि लिएर आइदिन्छु, तिम्रो छोराछोरीलाई एक महिनाभित्र रोजगारी दिन्छु, होइन, भन्ने जस्ता चाहिँ आफ्नो कर्तव्य अधिकार नभए चिजमा पनि बोल्नुभयो।
ए
अनि त्यो गर्न नसकेपछि जनतामा चरम असन्तुष्ट भयो। फेरि सुशासन स्थापना गर्न सक्नु भएन, रोजगारी सिर्जना गर्न सक्नु भएन, भएको कल कारखाना पनि बन्द अवस्थामा छन्, होइन।
हजुर
कृषिमा मल कहिले समयमा नपाउने, वर्षामा घर बगाउने, जग्गा कटान गर्ने, होइन, यस्ता यस्ता समस्याहरू चाहिँ उहाँहरूले समाधान गर्छ भनेर धेरै बोल्नुभयो, तर उहाँहरूले गर्न सक्नु भएन।
हजुर
उहाँहरूले त एउटा संसदको भूमिका भनेको जस्तै अहिले हामी 275 जना हामी संसद हुन्छौँ, होइन।
हजुर सांसद।
त्यसमा केही मन्त्री हुनुहुन्छ, होइन, मन्त्रीको त कार्यकारी भूमिका रहन्छ।
तपाईँको सम्भावना कतिको छ मन्त्री बन्ने सम्भावना?
अब हेर्नुहोस्, अहिले अब मलाई त्यो विषयमा थाहै छैन, सम्भावना चाहिँ छ कि छैन भनेर, होइन।
यसो हल्ला खल्ला चर्चा परिचर्चा भएको छ कि छैन तपाईँको सवालमा, तपाईँलाई पनि मन्त्री बनाउनु पर्छ भनेर?
त्यस्तो केही छैन, मैले केही पनि सुनेको छैन।
तर किनभने कि विज्ञहरूलाई चाहिँ मन्त्री बनाउने भनिरहेको अवस्थामा चाहिँ तपाईँ पूर्वाधार विज्ञ हो, त्यो हिसाबले तपाईँको पोल्टामा आउने कतिको छ?
त्यो मलाई यो विषयमा जानकारी पनि छैन, कसैलाई मैले भनेको पनि छैन। म त अब एउटा जागिर खाइरहेको मान्छे, आज संसद बन्नु पनि मेरो लागि ठुलो चाहिँ एउटा एचिभमेन्ट हो, होइन। र म अहिलेसम्म चाहिँ म एउटा संसदीय भूमिका कसरी सशक्त रूपमा र यसलाई प्रभावकारी बनाउने भन्नेमै मेरो चाहिँ अहिले मुख्य फोकस छ।
कसरी प्रभावकारी रूपमा बनाउने बढी फोकस हुन्छ।
त्यही अनुसारले मैले बुझ्ने कुरा गरिराखेको छु। र अर्को कुरा चाहिँ अब म पूर्वाधारको एउटा विद्यार्थीको हिसाबले मेरो चाहिँ अब पत्रकार साथीहरूसँग चाहिँ एकदमै लामो सम्बन्ध छ। त्यही भएर पनि म त यति धेरै अहिले अन्तर्वार्ता दिनमा चाहिँ फेरि व्यस्त छु, किनभने अब हिजोको दिनमा उहाँहरूले चाहिँ अन्तर्वार्ता लिने एउटा चाहिँ आशिष गजुरेललाई विज्ञ बनाइदिनु भएको छ। आज उहाँहरूले भनिसकेपछि मैले नाइ भन्ने स्थिति पनि छैन होइन।
हजुर
र फेरि अब आफ्नो कुरा त राख्न, प्रष्ट रूपमा राख्न सबैलाई अधिकारै हुन्छ भनेर नि अहिले अन्तर्वार्ताहरूमा पनि एकदमै म व्यस्त नै रहेको छु होइन।
हजुर,
अब यसमा यो हिसाबले आफ्नो कुराहरू चाहिँ जहाँ भए पनि एउटा
जनतालाई सूचना दिनु पर्यो, सूचित गर्नु पर्यो।
सूचना दिने हो। र अर्को कुरा अब अन्तर्वार्तामा गइरहँदाखेरि चाहिँ अब धेरैजनाले पनि यो चाहिँ अब कता कता लाग्छ, भोलि चाहिँ यो मन्त्रीको रेसमा भएर चाहिँ अन्तर्वार्ता दिइराखेको छ अथवा पत्रकारलाई भनेर अन्तर्वार्ता गराइराखेको छ भन्ने पनि त्यस्तो सन्देश पनि जान्छ कि भन्ने अलिअलि त्यो चिन्ता
होइन, त्यो त तपाईँ एउटा सांसद हो, तपाईँले जितिसकेपछि अब कसरी काम गर्नुहुन्छ भने त पत्रकारले सोधिहाल्छ, खोजिहाल्छ, यो त स्वाभाविक हो नि त।
हो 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 त्यो चिन्ता पनि लाग्छ।
हिजो तपाईँ एउटा जागिरी केटो हुनुहुन्थ्यो, अहिले त तपाईँ त देशको मान्ने हो, प्रतिनिधि सभाको सांसद हो, जनताले चुनेर तपाईँलाई पठाएको एउटा नेता सांसद होइन र?
हो हो
भोलि तपाईँ मन्त्री बन्न सक्नु, समयले मागेको खण्डमा तपाईँले त हर भूमिका निर्वाह गर्नुपर्ने हुन्छ नि।
हो नि, हो त्यही भएर मैले चाहिँ जति पनि पत्रकारज्यूहरूले फोन गर्नुभएको छ कसैलाई मैले चाहिँ नाइ भनेको छैन। टाइम जुत्दाखेरि चाहिँ आज नभए भोलि नभए
अब एउटा प्रसङ्ग जोड्न खोजेको, त्यो बिपी राजमार्गको पनि कुरा गरौँ। त्यो बाटो अहिले पनि अप्ठ्यारो छ होइन, पानी पर्दाखेरि आपद विपदमा त्यहाँ धेरै क्षति पनि हुन्छ, सवारी साधन राम्रोसँग गुड्न सकेको छैन। यसलाई चाहिँ यो पोहोरको दसैँमा पनि धेरै त्यहाँ ऊ भयो, दुर्घटना भयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी बनाउनुहुन्छ?
अब आफ्नै जिल्ला आफ्नै घर जाने सडक हो। अहिले चाहिँ यो जुन बाढीले यो चाहिँ बगाएर 13 किलोमिटर जति बगाएर अहिले यो ठेक्का लाएर काम धमाधम भइराखेको छ। अब म चाँडै नै यो भौतिक मन्त्रालय सडक विभागसँग एकपल्ट म उहाँहरूसँग बसेर यसको टाइमलाइन के हो र यसलाई समयमै सक्नुपर्छ भनेर उहाँलाई म प्रष्ट यो कुरा राख्छु। केही उहाँहरूको समयमा नसक्ने स्थिति छ भने उहाँहरूले के हो समस्या त्यो भन्नु भन्छु र त्यसलाई हामी चाहिँ समाधान गर्नेतिर जान्छौँ। तर यो बाहना ऊ बाहनाले चाहिँ बिपी राजमार्ग चाहिँ
अवरुद्ध हुने, नखोल्ने, ढिला सुस्ती हुने,
ढिलासुस्ती हुन पाइँदैन, किनभने आज तपाईँको यात्रा गर्न एकदमै कठिन छ, असुरक्षित छन् होइन।
असुरक्षा यात्रा गर्नुपर्ने छ। हेर्नुहोस् त।
अहिले त रोसी खोला खोलै खोला चाहिँ यो डाइभर्सन बनाएर चाहिँ हामी यात्रा गर्नु परेको छ, एकदमै असहज परिस्थिति बनेको छ। अब अहिले धेरैजना त बिपी राजमार्ग प्रयोग नगरेर सिन्धुलीबाट यो मदन भण्डारी राजमार्ग युज गरेर हेटौँडा भएर हेटौँडाबाट चाहिँ काठमाडौँ आउनुपर्ने स्थिति छ।
हो
त्यही भएर यो बाहना र त्यो बाहनामा चाहिँ बिपी राजमार्ग ढिलो हुनु भएन। फेरि मेरो आफ्नै विषय पनि रहेको छ, भोलि यो पनि हामीले सहजीकरण गर्न सकेनौँ भनेदेखि त भोलि त सिन्धुलीको जनताले पनि आशिष गजुरेललाई जिताएकोमा त खुसी हुनुहुन्न फेरि
हो, तपाईँले बाचा पत्र पनि दिनुभएको थियो होला, त्यहाँ गएर प्रतिज्ञा पत्र दिनुभएको थियो होला, यो काम गर्छु भनेर, होइन? त्यो पनि काम गर्नुपर्ने होला, पुलका कामहरू होला।
छन्। अब किनभने हामीले जति नै हामी नीति नियम बनाउने ठाउँमा गइराखेको छौँ भनेर भनिरहँदाखेरि पनि उहाँको दिमागमा त विकास निर्माण पनि नवनिर्वाचितले नै गर्नुपर्छ भन्ने छ।
होइन, सरकार सांसद त जनमैत्री हुनु पर्यो, जनतासँग ठोकिनु पर्यो, जनताको समस्या समाधान गरिदिनु पर्यो। तपाईँहरू सेवक बन्छु भनेर आउनुभएको हो नि त, जनताले पठाएकै त्यसैको लागि।
हो हो हो, त्यही भएर हामी त्यसको लागि सहजीकरण गर्छौँ। मैले अहिले पनि भने अब अस्ति भर्खर सिन्धुलीको हस्पिटलमा एनेस्थेसियाको डाक्टर हुनुहुँदो रहेछ, त्यसलाई अहिले हामीले सहजीकरण गरेर चाहिँ अहिले एकजना डाक्टर खटिने भनेर भरतपुर हस्पिटलबाट त्यो चिठी पनि प्राप्त भइसकेको छ होइन।
हजुर,
अब हामीले गर्ने भनेको त
स्वास्थ्य, शिक्षा, रोजगार, होइन?
अनि हामीले गर्नुपर्ने सहजीकरण, त्यसको लागि त हामी दिनरात खट्नु पर्यो।
हो, कानुन बनाइदिनु पर्यो, कार्यक्रम ल्याइदिनु पर्यो, बजेट ल्याइदिनु पर्यो, यही कुरामा तपाईँहरूको नेतृत्वमा जानु पर्यो।
बजेटले ए अब आफ्नो निर्णय गर्न ठाउँमा नभए पनि जुन राज्यका निकायहरूमा सहजीकरण गरेर एउटा चाहिँ आफ्नो निर्वाचन क्षेत्र आफ्नो देश बनाउने काममा त हामी हरदम पहल गर्नुपर्छ। अब सिन्धुलीको मात्र कुरा होइन, अब भोलि अब गएर त म त नारायणघाट बुटोल सडक खण्ड पनि किन अहिलेसम्म निर्माण भएन होइन?
हो, सबै बनाउनु पर्छ।
किनभने त्यो त मेरो आफ्नो विषयगत क्षेत्र हो।
हो,
हामी दुर्घटना किन रोक्न सकिरहेको छैनौँ होइन? के के हो समस्या, हामीले केमा सहजीकरण गरिदिनु पर्ने हो, सुझाव दिनुहोस् तपाईँहरूले, हामी त्यो गर्छौँ। तर तपाईँहरूले त काम गर्नु पऱ्यो भन्ने कुरा हामी प्रश्न राख्छौँ।
दुर्घटना बढेको छ कि घटेको छ, के छ तथ्याङ्कले के देखाउँछ?
दुर्घटना त बढिराखेकै स्थिति हो, बढिराखेकै स्थिति हो।
बढिरहेछ होइन?
अब हामी त्यही
हामीले सावधानी के अपनाउनुपर्छ त रोक्नको लागि, रोकथामको लागि?
यसमा धेरै कुरा छन् होइन। अब सडक दुर्घटना भनेको चाहिँ तपाईँको एउटै कारक होइन होइन। अब काहीँ चाहिँ सडक पूर्वाधार चाहिँ असुरक्षित भएर दुर्घटना भएका छन्, काहीँ चाहिँ सवारी कन्डिसनमा नभइकन चलाउँदाखेरि दुर्घटना भएका छन्, काहीँ पहिरो गएर दुर्घटना भएका छन् होइन, काहीँ चाहिँ अब यो बाटो हिलो भएर पनि दुर्घटना भएको छ, काहीँ चालकको चाहिँ लापरवाहीले भएको छ, काहीँ चालकले चाहिँ लागु पदार्थ सेवन गरेर चलाएर भएको छ, काहीँ ओभरलोड गाडीले भएको छ होइन, नियम कानुन नबन्दा भएको छ होइन, अनि प्रविधि मैत्री नहुँदाखेरि पनि भएको छ भने धेरै समस्याहरू छन् होइन।
हजुर।
यी समस्याहरू हामीले क्रमिक रूपमा समाधान गर्दै जानुपर्छ।
जे होस्, तपाईँले यी मुद्दाहरूमा चाहिँ निकै सक्रिय रूपमा प्रभावकारी भूमिका खेल्नुहुन्छ होइन?
अब मेरो त विषय नै यही हो र मैले अहिले पनि भने मैले राष्ट्रिय राजनीतिमा एउटा निर्माणको कामलाई चाहिँ गति दिने खालको नियम कानुन प्रक्रिया बनाउने, सार्वजनिक यातायात व्यवस्थापन गर्ने र सडक सुरक्षा, यी तिनवटा चाहिँ मूलभूत विषयमा मेरो चाहिँ प्रमुख इनपुट रहन्छ 5 वर्षमा।
5 वर्षमा चाहिँ होइन विशेष हस्, यो विशेष गरी संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हजुर, कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नवनिर्वाचित प्रतिनिधि सभाका सांसद हुनुहुन्थ्यो आशिष गजुरेलज्यू। उहाँ चाहिँ सिन्धुली क्षेत्रमा 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँले उम्मेदवार बन्नुभएको थियो र चुनाव पनि जितिसक्नु भएको छ। अब मुलुकमा नयाँ सरकार केही दिनपछि बन्दैछ। रास्वपाले चाहिँ मुलुकमा देखिएका यी समस्या चुनौतीलाई चाहिँ के कसरी अगाडि बढाउँछ, कसरी समाल्छ र आफ्नो नेतृत्वलाई सफल पार्नको लागि कसरी काम गर्छ, ती मुद्दाहरूमा कसरी बसेर काम गर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।